सम्पूर्णमा नमस्कार। म आज चाहिँ यो पाम्स V2बाट माग फारम कसरी भर्ने भन्ने विषयमा चाहिँ भिडियो बनाउन गइरहेको छु। विशेष गरी यो सरकारी कर्मचारी सर म्यामहरू, विशेष गरी कर्मचारी साथीहरू जो चाहिँ पाम्स V2को युजर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विशेष गरी हेल्पफुल हुन्छ भनेर चाहिँ यो भिडियो बनाउन गइरहेको छु। विशेष गरी आज मैले पनि फोकस गर्न गइरहेको छु यो माग फारममा। माग फारम कसरी आफ्नो चाहिँ सामग्रीहरू चाहिँ आफूले खर्च भएर जाने अथवा खर्च भएर नजाने सामग्रीहरू चाहिँ माग गर्ने भन्ने विषयमा चाहिँ भिडियो बनाएको छु, सरस्वती हेर्नुहोला। प्रथम कुरो त तपाईँहरूले यो गुगल क्रोमबाट चाहिँ पाम्स V2 भन्ने एउटा लगइन गर्नुहोला। पाम्स V2मा चाहिँ लगइन गर्दाखेरि विभिन्न यो पाम्स यहाँ कर्सरमा देख्दै हुनुहुन्छ, पाम्स लगइन यो चाहिँ जहाँसम्म लाग्छ प्राइभेट कम्पनीको, यो हाम्रो यो पाम्स V2 हाम्रो गभर्मेन्टको चाहिँ एउटा यो साइट छ, त्यसमा चाहिँ क्लिक गर्नुहोला। पाम्स V2 palms गर्दै गर्दा लगइन गर्दै गर्दा गत आर्थिक वर्षमा प्रयोग भएको त्यो पोर्टल पनि खोल्न पुग्छ, त्यसमा गर्दाखेरि निकै दुःख हुन्छ, चिन्नुपर्छ। त्यसैले यो विशेष गरी यो कर्सरमा देख्दै हुनुहुन्छ यो साइटलाई चाहिँ विशेष गरी तपाईँहरूले अलिकति याद गर्नुहोला। यसमा चाहिँ मैले क्लिक गरेँ। यसमा चाहिँ मैले अलरेडी अगाडि पासपोर्ट र युजर एन्ड पासपोर्ट मैले अलरेडी लगइन गरिसकेको यहाँ देखायो। तपाईँहरूले चाहिँ यो प्रयोगकर्ताको नाममा चाहिँ तपाईँको पान नम्बर चाहिँ प्रयोग गर्नुहोला, युज गर्नुहोला। त्यसमा अर्को पासपोर्ट आएको हुन्छ, तपाईँहरूको पान नम्बरबाट चाहिँ बनाइएको हुन्छ यो युजर एन्ड पासपोर्ट। पान नम्बरमा PAM PAM palms at the rate अनि समथिङ पछि डिजिट हुन्छ, त्यो डिजिट इन्ट्री गरिसकेपछि चाहिँ यो आर्थिक वर्ष अन गरेपछि चाहिँ यहाँ अन गर्नुहोला। स्टोर किपरको खुल्यो। तपाईँहरू चाहिँ यदि युजर मात्रै हुनुहुन्छ भने तपाईँहरूको चाहिँ कस्तो खालको प्रकृतिको खुल्छ भने यो जस्ट युजर मात्रै खुल्छ। तपाईँहरूलाई चाहिँ युजर मात्रै हुनुहुन्छ भने तपाईँहरूलाई धेरैवटा यहाँ अप्सनहरू हुँदैन। यो माग फारम अनि मर्मत आदेश अनि इन्धन मात्रै प्रयोग गर्न सक्नुहुन्छ। म विशेष गरी आज माग फारमको चाहिँ म विशेष गरेर भिडियो बनाउन गइरहेको छु, त्यसैले यहाँ मैले प्रविष्टिमा इन्ट्री गर्नुहोला, प्रविष्टिमा माग फारमको, अनि त्यसमा चाहिँ न्यू एड गर्नुहोला, न्यू एड गर्नुहोला। यसमा चाहिँ तपाईँहरूले चाहिँ आफूले खोजेको सामान इन्ट्री भएको छ भने, स्टोर किपरले यदि इन्ट्री गरेको छ भने यहाँ देख्न सक्नुहुन्छ। मैले यहाँ सम्पत्तिको प्रकारमा मैले इन्ट्री गरेँ, खर्च भएर नजाने यो मतलब खप्ने सामान, विशेष गरी यातायात। तपाईँले चाहिँ सपोज एउटा तपाईँहरूले चाहिँ एउटा मोटरसाइकल तपाईँहरूको नाममा माग्न पऱ्यो भने यसमा यो चाहिँ खर्च भएर जाने सामानको यातायात स्थल सम्बन्धी गर्नुहोस्। अनि त्यसपछि यहाँ तल छान्नुहोस् मोटरसाइकल भनेर हेर्नुहोला। मोटरसाइकल यसमा चाहिँ कुन छान्नुहुन्छ भने चाहिँ एउटा बजाजको लो चाहियो तपाईँलाई चाहिँ, बजाजको 220 को बाइक तपाईँहरूलाई चाहिँ चाहियो, आवश्यक पऱ्यो चाहिँ माग गर्ने, एक थान एक थान पिस भइगयो। अब यसमा चाहिँ मोटरसाइकल, यसमा प्रयोजनको कार्यालय अथवा शाखा यो जे गरे पनि तपाईँहरूकै नाममा हुनुहुन्छ। अनि यसमा चाहिँ यो कार्यालय प्रयोजन अहिले यहाँ देख्दै हुनुहुन्छ यो प्लस चिन्हमा हाइलाइट भएको छैन। यो कार्यालय सम्पूर्ण यो सम्पूर्ण यो भरिसकेपछि मात्रै यो के हुन्छ, हाइलाइट हुन्छ। हाइलाइट गरेपछि चाहिँ तपाईँहरूले चाहिँ प्लस थिच्नु होला, प्लस थिच्नु होला। अब तपाईँलाई चाहिँ यहाँ तल देख्दै हुनुहुन्छ यो सेभ अल अथवा क्लोज गर्ने भन्ने अप्सन देख्दै हुनुहुन्छ। यसमा चाहिँ विशेष गरी अब यो थप अर्को सामग्री तपाईँलाई खप्ने अथवा नखप्ने कुन सामग्री माग गर्नुहुन्छ भने थप गर्न सक्नुहुन्छ। यहाँबाट फेरि सम्पत्ति छान्नुहुन्छ, डेस्कटपहरू केही समथिङ चाहिन्छ भने, होइन भने तपाईँले यहाँ सबै प्लस यहाँ गरिसकेपछि यहाँ सेभ अल गर्नुहोला। सेभ अल के तपाईँ विवरण सुरक्षित गर्न चाहनुहुन्छ भनेर यस भन्नुहोला। यस गर्नु यति मात्रै गरेर पुग्दैन, तपाईँहरूले चाहिँ यो यसमा गएर चाहिँ एडिट पनि गर्न सक्नुहुन्छ, फरवर्ड गर्न सक्नुहुन्छ, भ्यू गर्न सक्नुहुन्छ, अभोइड भनेको डिलिट पनि गर्न सक्नुहुन्छ। सपोज तपाईँहरूले चाहिँ अब यहाँ यो भ्यू गर्दाखेरि तपाईँले चाहिँ एउटा ऊ गर्नुभयो, मार्क गर्नुभयो, त्यो देख्ने अघि नै त्यो डिटेल आउँछ, फरवर्ड गर्नु पऱ्यो। यो चाहिँ फरवर्ड नगरिकन तपाईँको चाहिँ स्टोर किपरले चाहिँ यो आफ्नो आइडीमा देख्दैन, त्यसैले गर्दा सामान उपलब्ध गराउन सकिँदैन। त्यसैले भूमिका स्टोरमा राख्नुहोला।
जिन्सी शाखा, अब यसमा चाहिँ अदित राई भन्ने यहाँ छ। अब तपाईँले चाहिँ के माग गर्नुभएको होइन, कार्यालय प्रयोजनको लागि उपलब्धको लागि दिनुहुन अनुरोध छ भनेर चाहिँ तपाईँहरूले सर्लक्कै फरवर्ड गरिदिनु भयो है। फरवर्ड गरिसकेपछि अब स्टोर किपरले हेरेर तपाईँलाई चाहिँ सामान दिने अथवा नदिने, दिने स्वीकृत भयो भने स्वीकृत भएको देखाउनेछ र फिर्ता भएको अथवा रद्द गरिएको भन्ने पुनः देखाइन्छ है। यहाँबाट यहाँ देखाउनुहुन्छ, यी रद्द भएको छ भने रद्द गरेको देखिन्छ। यसमा चाहिँ रद्द भएको चाहिँ माग गरेको थिएछ पहिले, एमबहादुर बस्नेत कार्यालय रद्द भएको भनेको रद्द भएको भयो। अब यसमा रद्द गरेको त स्वीकृत नभएको है, सामान त माग गरेको सबै सामग्री त पाइँदैन। स्वीकृत भएको चाहिँ के हो त भन्दाखेरि यहाँ छ एमबहादुर बस्नेत मोटरसाइकल स्वीकृत भएको भनेर चाहिँ यहाँ आएको छ हो। यसमा चाहिँ यहाँ प्रिभ्यू हेर्नु सक्नुहुन्छ। अब यहाँ यसमा सबै हेर्न सक्नुहुन्छ, यहाँ सबै पनि हेर्न सक्छ। तर त्यसै गरी चाहिँ भर्ने हो। अब फेरि तपाईँलाई अर्को सामान चाहियो भने यसै गरी यहाँ चाहिँ फर्म भर्ने, त्यसैले यो मैले क्लोज गरेँ, देखिहाल्नुभयो। फेरि रि गरेर हेर्न सक्नुहुन्छ तपाईँहरूले है। अब कार्यालय प्रतिवेदनमा भनेको तपाईँहरूले चाहिँ यो यसमा हेर्न सक्नुहुन्छ है, सहायक जिन्सी खातामा है एमबहादुर बस्नेतको यहाँ चाहिँ एमबहादुरको बस्नेतको नाममा चाहिँ के छ त भनेर हेर्न सक्नुहुन्छ यहाँ है, यसमा हेर्न सकिन्छ। अब त्यसै गरी अब यो मर्मत आदेश चाहिँ अब यहाँ मर्मत आदेश त हजुरको नाममा आइसकेपछि चाहिँ सामग्रीहरू आइसकेपछि चाहिँ गर्न सक्नुहुन्छ। मर्मत आदेश यसरी गरिन्छ। मैले योभन्दा अघिल्लो भिडियोमा बनाउने कोसिस गरेको थिएँ है। यहाँ यो मर्मत आदेश पनि बनाइसकेपछि है गर्न सक्नुहुन्छ है। यसमा पनि सेभ गरेर फरवर्ड गर्नुपर्छ अनि मात्रै हुनेछ। ल साथी हो, छोटो बनाउला भनेको 7 मिनटको भइसकिहालेछ है। यसको लागि थप मेरो हौसलाको लागि चाहिँ प्लिज लाइक अनि सब्सक्राइब, च्यानललाई सब्सक्राइब अनि कमेन्ट चाहिँ गरिदिनु होला। हस्, धन्यवाद।